पेट चाहिँ सुन्नेको। पहिलाको अपरेसन पनि छ।
ए, पहिलेको चाहिँ कस्तो अपरेसन, के को अपरेसन हो यो?
कलेजोको अलिअलि भएको थोरै घडेरी थियो, त्यो पनि बेच्यौँ। अब उपचार गर्दा सिद्धियो। अनि अहिले अन्तिम नै भएर सबैतिरदेखि म हारगुहार माग्दैछु हजुरहरूसँग, सबै देश विदेश रहनुहुने, यता नेपालतिर रहनुहुने दाजुभाइ दिदीबहिनीहरूसँग सबैसँग हारगुहार माग्दैछु। अब यसरी नै अब सहयोग गर्नुहोला सबै इष्टमित्रहरूले।
तपाईहरुले पनि अरू अन्य सबैले केही सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना र उहाँको पूर्ण आयु होस् भन्ने कामना गर्दै सुम्निमा र पारुहाङसँग प्रार्थना गर्दछु।
यो देश विदेशबाट सहयोग सङ्कलन गर्ने क्रममा विजय राईज्यूको खातामा डाइरेक्ट जम्मा भएको अवस्था छ, जुन चाहिँ 36,427 र किराँत समाजको पहलमा र सर्मिला राईको पहलमा चाहिँ जम्मा 71,165 रुपियाँ जम्मा भएको छ।
सेवा म बुवा र बिजाब एक
सक्यो।
तर चप्पे यता बिहान चप्पे पेरेका।
दर्शकबिनहरू, म उमेश सेरालुङ राई। अहिले हामी चाहिँ यहाँ मुन्दुम मिडिया र किराँत समाजको तर्फबाट यहाँ उपस्थित भएका छौँ। भोजपुर वास्तिम 8 खानी गाउँ निवासी भिम राई वर्ष 55 को कलेजो क्यान्सरको रोगी हुनुहुन्छ। उहाँ विशेष गरेर चाहिँ हाम्रो किराँती वेशभूषा संस्कार संस्कृतिका अभियन्ता आदरणीय व्यक्तित्व विजय छाङछा राई ज्यूको जन्म दिने बुवा श्री भिम राईज्यू कलेजो क्यान्सरको रोगी हुनुहुन्छ र उहाँको श्रीमती उर्मिला राईहरूको घर प्राङ्गणमा अहिले हामी उपस्थित भएका छौँ। र आजभन्दा केही समय अगाडि हाम्रो यो भिम राई बचाउ अभियानमा केही सहयोग अभियान सङ्कलन चलिरहेको छ। यही क्रममा चाहिँ आज हामी किराँत समाज, महालक्ष्मी नगरपालिका, लुबु ललितपुर र मुन्दुम मिडियाका टिम अहिले हामी यहाँ उपस्थित भएका छौँ। उपचार गर्ने क्रममा 2074 सालदेखि उहाँको उपचार निरन्तर रूपमा भइरहेको छ र उपचार गर्ने क्रममा उहाँको चाहिँ जायजेथा, सम्पूर्ण जायजेथा पनि बेचेर उपचार गर्ने क्रममा चाहिँ जुन अहिले चाहिँ उहाँलाई एकदमै आर्थिक रूपमा चाहिँ सङ्कट परेको हुँदा हामी आफ्नो आफन्त लगायतका विभिन्न सङ्घ संस्थाको एउटा सहयोग गर्ने अभिप्रायले सहयोग अभियान चलाउँ र उहाँ जस्तो मान्छे व्यक्तिलाई चाहिँ हामीले उहाँको जीवन रक्षाको लागि अभियान चलाएर उहाँलाई जीवन रक्षा गरौँ भन्ने हिसाबले हामी लागिरहेका छौँ। यही क्रममा आज हामी उपस्थित भएका हौँ।
नमस्ते। विजय छ्याङछाको बुवा भिम राई, उहाँ एकदम अब कलेजोको क्यान्सर पीडित हुनुहुन्छ। उहाँको हामीले अब त्यो रोगलाई त हामीले केही पनि गर्न सक्दैनौँ, तैपनि उहाँलाई यसो रोकथामको लागि केही सहयोग मलमपट्टि स्वरूप हामीले केही एउटा किराँत समाजद्वारा किराँत समाजले अभियान चलाए बापत अलिकति थोरै रकम सङ्कलन भएको छ। त्यही रकम हामी उहाँलाई उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हस्तान्तरण गर्नको लागि यहाँ सम्पूर्ण हाम्रो दिदीबहिनी किराँत समाजका दिदीबहिनीहरू लगायत आफन्तहरू भेला भएका छौँ। अब हामीले गर्न सक्ने सहयोग त अब हाम्रो तर्फबाट उहाँलाई आगामी दिनहरूमा पनि गर्न हुन्छ नै होला, सक्छौँ नै होला। तैपनि अब उहाँलाई चाहिँ अब अहिले जुन अवस्थामा जुन रोगसँग लड्नु भइरहेको छ त्यो रोगसँग लड्ने शक्ति हामीहरूले भन्दा पनि भगवान भरोसा भन्छ नि अन्तिममा डाक्टरहरूले पनि, त्यस्तै भगवान्ले ती शक्ति चाहिँ प्रदान गरोस् भन्ने कामना गर्दछु। र अब तपाईँहरू पनि अब कोही मनको धनी हुनुहुन्छ भने थोपा थोपा बटुलेर सागर लगे घोइला भरिन्छ अरे, त्यसमा उहाँलाई यो दुःखद घडीमा अब त्यो रोग कष्ट भनेको त तपाईँ हामी सबैलाई पर्ने कुरो हो। भोलि मलाई पनि पर्न सक्छ, दोस्रो व्यक्तिलाई पनि पर्न सक्छ, कुनैलाई पनि जसलाई पनि पर्न सक्छ। तर त्यसभित्रको पनि अब सिचुएसन कन्डिसन भनेको फरक हुन्छ। तर उहाँको कन्डिसन चाहिँ अहिले अब अलिकति उपचार गर्दा गर्दैको क्रममा अलिक नाजुक भएर तपाईँहरूले पनि अरू अन्य सबैले केही सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना र उहाँको पूर्ण आयु होस् भन्ने कामना गर्दै सुम्निमा र पारुहाङसँग प्रार्थना गर्दछु। धन्यवाद।
धन्यवाद कार्यवाहक अध्यक्षज्यू। विशेष गरेर यहाँ भन्नुपर्दा हाम्रो किराँत समाजको अभियानमा साथ दिनुहुने हाम्रा विजय राई को श्रीमती प्रमिला राईज्यू हुनुहुन्छ। प्रमिला राईज्यूको दिदी यहाँ शर्मिला राई हुनुहुन्छ। उहाँको विशेष पहलमा चाहिँ यो सङ्कलन भएको देखिन्छ र हाम्रो किराँत समाजको तर्फबाट पनि हाम्रो यो सङ्कलन भएको छ। विशेष गरेर आज यो देश विदेशबाट सहयोग सङ्कलन गर्ने क्रममा विजय राईज्यूको खातामा डाइरेक्ट जम्मा भएको अवस्था छ, जुन चाहिँ 36,427 र किराँत समाजको पहलमा र शर्मिला राईको पहलमा चाहिँ जम्मा 71,165 रुपियाँ जम्मा भएको छ, जुन यो क्यास चाहिँ अहिले हामी हस्तान्तरण गर्न गइरहेका छौँ। जम्मा गरेर क्यास 71,165 र खातामा जम्मा 36,427 गरेर जम्मा आजसम्म हाम्रो सङ्कलन अभियानमा एकमुष्ट उठिएको रकम चाहिँ 1,07,572 रुपियाँ हुन आएको यहाँलाई जानकारी गराउन चाहन्छु। यो पहिलो चरणको हाम्रो यो हस्तान्तरण कार्यक्रम हो भने अब दोस्रो चरणको हस्तान्तरण कार्यमा पनि हामी यसरी जुट्नेछौँ र यहाँले विजय राईको एकाउन्ट नम्बर यो भिडियोको मुनि रहनेछ र यहाँले सम्पर्क नम्बर पनि रहनेछ। उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गरेर पनि यहाँले सहयोग गर्न सक्नुहुन्छ भने किराँत समाजको तर्फबाट पनि यहाँले सहयोग गर्न सक्नुहुनेछ। अन्तिममा यहाँहरू सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण आफ्नो आफन्त सबैजनालाई यो सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यसरी नै हाम्रा आदरणीय व्यक्तित्व यो मुन्दुम भाषा संस्कार संस्कृति वेशभूषाका अभियन्ता विजय राई छाङछाज्यूको बुवालाई चाहिँ भीमराईज्यूलाई चाहिँ यसरी नै यहाँले सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हामी 5 जनाको परिवार छौँ। छोरा दुईवटा छोरा, बुहारी छन्, जेठी बुहारी, जेठा छोरा, कान्छा छोरा, अनि हामी बाउआमा, विजयको बाउआमा, जम्मा 5 जना। अब उहाँको बिरामी कस्तो खालको भन्दाखेरि अब हामीले धेरै वर्ष भइसक्यो अब क्यान्सरको उपचार गर्दै आएको। अब यतिखेरसम्म यतिन्जेलसम्म चाहिँ अब जसोतसो हामीले उपचार गर्दै आयौँ। अब आर्थिक स्थिति एकदम कमजोर हुनाले सबैतिर म हजुरहरूसँग हारगुहार माग्दैछु। देश विदेश बस्नुहुने, नेपालतिर बस्नुहुने इष्टमित्र सबै दिदीबहिनी दाजुभाइहरूसँग म हारगुहार माग्दैछु। सबैले यसरी नै सहयोग गरिदिनु होला। अलिअलि भएको थोरै घडेरी थियो त्यो पनि बेच्यौँ। अब उपचार गर्दा सिद्धियो। अनि अहिले अन्तिम नै भएर सबैतिरदेखि म हारगुहार माग्दैछु हजुरहरूसँग। सबै देश विदेश रहनुहुने, यता नेपालतिर रहनुहुने दाजुभाइ दिदीबहिनीहरूसँग सबैसँग हारगुहार माग्दैछु। अब यसरी नै अब सहयोग गर्नुहोला सबै इष्टमित्रहरूले। अहिले उपचार टिचिङमा हामीले सुरुमा वीर हस्पिटलमा गरेको थियौँ। वीर हस्पिटलले भक्तपुर पठायो ट्रान्सप्लान्ट गर्नुको लागि। अब त्यहाँ भएन, अहिले ट्रान्सप्लान्ट मिल्दैन, अरू उपचार गर्दै गरौँ। अब यति उहाँको भित्रको घाउ घटेछ भने ट्रान्सप्लान्ट हुन्छ, नभए अरू उपचार नै गर्नुपर्छ भन्नुभयो। उहाँदेखि हामीलाई नर्बिक पठाउनु भयो। नर्बिकमा पनि सबै देखायौँ। नर्बिकले फेरि टिचिङ पठाउनु भयो। अहिले टिचिङमै उपचार भइराखेको छ उहाँको। एउटा सुई बराबर सुईको मात्रै 41,380 एउटा सुईको, जम्मा 6वटा दिनुपर्ने। त्यो सुई लगायत अरू अब औषधिहरू पनि किन्नुपर्ने छ। जे होस् एकचोटि सुई लाउँदाखेरि 45,000 जति जाने रहेछ होइन। अनि त्यहाँदेखि अब 14 दिनमा लाउनु पर्ने यो सुई चाहिँ। अनि खाने औषधि चाहिँ तपाईँको अब महिनाको 16,000को लाग्छ, त्यो त अनिवार्य खानुपर्छ। अब बाँचुन्जेल सधैँ खानुपर्छ भन्नुभएको छ। अनि सुई चाहिँ जम्मा 6वटा लाउने, अनि 6वटा लाएपछि एकचोटि सबै हेर्नुपर्छ, जचाउनुपर्छ। अनि कुन तरिकाले अब उपचार गर्ने हामी सल्लाह दिन्छौँ भन्नुभएको छ डाक्टरहरूले।
दर्शकवृन्द, थाहा छ तपाईँलाई उहाँ विजय राईले अलिअलि बोल्न सक्नुहुन्छ, प्रष्ट रूपमा चाहिँ बोल्न सक्नुहुन्न र कान पनि अलिअलि सुन्नुहुन्छ। कतिलाई यहाँलाई थाहा छैन होला, उहाँ एकदमै नर्मल व्यक्ति हुनुहुन्छ भन्ने पनि लाग्छ होला, तर वास्तवमा भन्नुपर्दा उहाँ चाहिँ हाम्रो विजय राई छाङ्छा चाहिँ फरक क्षमताको व्यक्ति हुनुहुन्छ। अलिकति फरक क्षमता, थोर बहुत मात्रै उहाँले बोल्नुहुन्छ र थोर बहुत मात्रै सुन्नुहुन्छ, तर मान्छे चाहिँ एकदमै ट्यालेन्ट हुनुहुन्छ। उहाँ चाहिँ हरेक कुरामा चाहिँ उहाँको क्षमता छ, हरेक कुरामा चाहिँ उहाँ साकेला सिली यस्तो राम्रो नाच्नुहुन्छ, यस्तो साकेला सिलीको अभियन्ता हुनुहुन्छ उहाँ। र आफ्नो संस्कार संस्कृति र भाषा लगायतको उहाँ विशेष गरेर चाहिँ हाम्रो वेशभूषाका अभियन्ता हुनुहुन्छ। देशभरि चाहिँ उहाँको जुनसुकै कार्यक्रममा पनि उहाँलाई किराँत राई याएखाले चाहिँ हरेक खालको कार्यक्रमहरूमा अथवा किराँती कार्यक्रमहरूमा, किराँती मुन्दुम सम्बन्धीको कार्यक्रमहरूमा चाहिँ उहाँलाई सम्मानका साथ उहाँलाई निमन्त्रणा गरेर उहाँलाई अतिथिको रूपमा पनि उहाँलाई सम्मान गर्नेको चलन छ। त्यसो हुँदै गर्दा यहाँलाई सबैलाई थाहा छ उहाँ सामान्य व्यक्ति भन्ने लाग्छ होला, तर अलिकति फरक क्षमता भएको मान्छे हो र उहाँ ट्यालेन्ट हुनुहुन्छ हरेक कुरामा। र उहाँको श्रीमती पनि फरक क्षमताकै व्यक्ति हुनुहुन्छ। उहाँले बोल्न र सुन्न सक्नुहुन्न, तर उहाँहरू हेर्दाखेरि नर्मलै व्यक्ति हुनुहुन्छ। उहाँको जोडी पनि भगवान्ले मिलाइदिएको छ। यसो हेर्दाखेरि उहाँहरू हेर्दाखेरि एकदमै भगवान्ले मिलाएको जोडी जस्तो जोडी छ, एकदम मिलेको जोडी छ। उहाँहरू दुईजनै फरक क्षमताको व्यक्ति हुनुहुन्छ। यस्तो अवस्थामा पनि उहाँले चाहिँ आफ्नो बुवालाई हर अवस्थाबाट चाहिँ हर क्षेत्रबाट चाहिँ आफूले सकेको कुराहरू चाहिँ उहाँले सहयोग गरिरहनु भएको छ। आफ्नो बुवालाई बचाउनको लागि यहाँ उहाँहरू चाहिँ लागिरहनु भएको छ। घर परिवारको उहाँले सबै जेठो छोरा भएको कारणले उहाँले सबै कुरा धान्न सकिरहेको अवस्था छैन। आमा हुनुहुन्छ, उहाँको भाइ हुनुहुन्छ, उहाँको बुवा हुनुहुन्छ र श्रीमती हुनुहुन्छ उहाँको। उहाँले नै सबै उहाँले हेरिरहनु भएको छ। यो अवस्थामा चाहिँ उहाँलाई निकै नै गाह्रो भएको अवस्था हो र उहाँको आमालाई पनि निकै गाह्रो भएको अवस्था यतिखेर चाहिँ हेर्दाखेरि र उहाँको बुवालाई बचाउने क्रममा चाहिँ उहाँहरू लागिरहनु भएको थियो। तथापि उहाँको आफ्नो जायजेथा बेचेर पनि उहाँले सक्नुभएको अवस्था नहुँदाखेरि हामी विभिन्न सङ्घ संस्थाहरू यसरी आफ्नो आफन्तहरू लागि परेका छौँ। उहाँको बुवालाई चाहिँ बचाइदिनुको लागि यहाँहरूले देश विदेशबाट सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सेवा सेवा म बुवा र पिता एकवटा jadi चप्पट दिएर चप्पे तर चप्पेले यता बिहान चप्पे पेर चपेर फुटेर अनि पछाडि पुरा खुवाएर खबर भयो।
सक्यो।
आज चट्टै पछाडि चम्परा भिडायो चाहिँ चटेर सकेर पोटा पोटा दिएर त फर्क्यो चाहिँ आफू पुवाटा जमा पुवाटा टोला बनाएर ऊ त चप्पे चप्टा नेपाली चट्टे राई चोर भरे बाजे चोर चरा उकेर त आयो आयो भयो जेवर।